नगरपालिका वडा नम्बर 6 स्थित गुमाल्चोकीबाट पाँचपोखरी सुनौलो यातायात प्रा.लि.ले शुक्रबारबाट बस सञ्चालन गरेको छ। चन्द्रागिरि नगरपालिकाका प्रमुख घनश्याम गिरीले बसपार्क र बस सेवा सञ्चालनको उद्घाटनको क्रममा नगरभित्र रहेका अधिकांश सडकको अवस्था राम्रो भएकाले यातायात सञ्चालनमा कुनै समस्या नरहेको बताउनुभयो।
पालिकामा यसअघि निर्माण भइरहेको र हुन लागिरहेका सबै बाटोहरूमा, मार्गहरूमा चाहिँ हामीले जुन सुलभ रूपमा हामीले त्यसलाई चाहिँ कमसेकम लेखा बाटो यहाँ हुँदै थानकोट मार्ग नमस्कार हुँदै झर्ने किसिमको आन्तरिक आगामी दिनमा सोचिरहेको अवस्था छ।
उहाँले नगरवासीलाई जतिसक्दो सुविधा दिन नगरको दायित्व भएकाले आजबाट सञ्चालनमा आएको यातायातबाट नगरवासीले थप सुविधा पाएको दावी गर्नुभयो।
त्यो कुराहरू हामीले सम्बन्धित यातायात व्यवसायहरूलाई पनि अनुरोध गरिरहेका छौँ र यसलाई हामीले साझा यातायात लगायत अरू तपाईँहरू सुनौलो यातायातलाई पनि हामीले अनुरोध गऱ्यौँ र त्यसमा नगरपालिकाभित्रका अरू भित्री बाटोहरूमा यहाँको जुन छोटो
प्रमुख गिरीले नगरभित्र 7 र 8 वडामा बसपार्क भए पनि वडावासी एउटा वडाबाट अर्को वडामा जान अर्को यातायातको प्रयोग गर्नुपर्ने अवस्था अझै रहेको बताउनुभयो।
यातायात समितिका सञ्चालकज्यूहरू, त्यस्तै गरी हाम्रो चालक सहचालक लगायत हामी नगर पाउनेछ र यहाँ रहेका हामी जनताहरूले पनि हामीले सुख सुविधा चाहिँ हामीले पाउनेछौँ भन्ने कुराहरू मैले यहाँ समक्ष राखेँ।
उहाँले यहाँबाट सञ्चालन हुने यात्रु बस नगरको एकमात्र सामुदायिक अस्पताल थानकोटसम्म पुर्याउन सके यहाँका जनताले अझ सेवा पाउने हुँदा बस गोदामसम्म पुर्याउने वातावरण तयार गर्न यातायात व्यवसायीसँग आग्रह गर्नुभयो। नगरपालिकाले जनताको सुविधाका लागि यातायात व्यवसायीसँग सहकार्य गर्दै अघि बढिरहेकाले व्यवसायीलाई नगरसँग सहकार्य गरी अघि बढ्न सुझाव दिनुभयो।
सर्वप्रथम त मैले यो यातायातका हाम्रो चालक र सहचालक लगायत हामी यहाँ जति पनि हामी छौँ, हामीले अहिले वातावरणलाई
आगामी दिनमा नगरपालिकाको सहकार्य, वडा र सम्पूर्ण नगरवासीहरूको सहकार्य र टोलवासीहरूको सहकार्यमा यस किसिमको सेवाहरू थप विस्तार गर्दै नगरवासीहरूलाई सर्वसुलभ ढङ्गले आफ्नो यातायातको साधनबाट या यात्रु बसहरूबाट सम्बन्धित गन्तव्यमा पुग्न सक्ने वातावरण तयार हुनेछ भन्ने हाम्रो अपेक्षा छ र त्यसमा सफलता मिलोस् भन्ने शुभकामनासहित वडा नम्बर 6बाट आज जुन यो कार्यक्रमहरू सुरु गरेर कम्ती पनि नगरवासीहरूलाई साथ र सहयोग पुर्याउने जुन एउटा उद्देश्यमूलक ढङ्गबाट यहाँले जुन कार्यक्रम सञ्चालन गर्नुभएको छ, त्यसप्रति म वडाका सम्पूर्ण वडा ज्यू लगायत वडाका सम्पूर्ण जनप्रतिनिधिहरू, यसलाई साथ र पुर्याउने हाम्रो थापा सर लगायत सम्पूर्ण पक्षहरूलाई पनि नगरपालिका तर्फबाट हार्दिक आभार व्यक्त गर्दै थप सेवा विस्तार गर्ने क्रममा यो पाँचपोखरी सुनौलो यातायातले अर्को पनि थप दृष्टिकोणसहित आफ्नो भिजनसहित नगरपालिकाको सहकार्यमा अगाडि आउन सहकार्य गर्नेछ भन्ने अपेक्षासहित यहाँहरू सबैलाई हार्दिक बधाई धन्यवाद व्यक्त गर्दै कार्यक्रमको सफलताको कामना गर्दै यो कार्यक्रम निरन्तर रूपले दीर्घकालीन रूपले यसलाई अझ विस्तार भएर यसले चाहिँ स्थायी रूपले चाहिँ सेवा प्रदान गर्न सक्षमता प्रदान गर्नेछ भन्ने अपेक्षासहित बिदा हुन चाहन्छु। धन्यवाद।
यसैगरी चन्द्रागिरि नगरपालिकाका उपप्रमुख बसन्ती श्रेष्ठले वडा नम्बर 6 का जनताका लागि यात्रु बस सञ्चालन ठूलो अवसर र सुविधा भएको बताउनुभयो।
सर्वप्रथम त मैले यो यातायातका हाम्रो चालक र सहचालक लगायत हामी यहाँ जति पनि हामी छौँ, हामीले अहिले वातावरणलाई
उहाँले सुनौलो यातायातले नाम अनुसारको सेवा दिन सकोस् भन्दै शुभकामना समेत दिनुभयो। उपप्रमुख श्रेष्ठले जनप्रतिनिधिको प्रयासले मात्र वडा नगर समृद्ध हुन नसक्ने हुँदा सबैको साथ र सहयोगबाट आफ्नो गन्तव्यमा पुग्न सफल हुने हुँदा सबैलाई सहयोगको भावनाबाट अघि बढ्न आग्रह गर्नुभयो। उहाँले आफूले पाएको सुविधालाई वडा र नगरवासीलाई भरपूर प्रयोग गर्न सुझाव दिँदै चालक र सहचालकलाई मर्यादित भएर आफ्नो काम गर्न आग्रह गर्नुभयो।
पाँचपोखरी सुनौलो यातायातका चालक सहचालक लगायत हामी यातायात यो हामी चढ्ने प्यासेन्जरहरू सब एकदम धैर्यताको साथ अनुशासित रहेर कानुनमा रहेर गाडी चलाउँ, सहचालकले सहयोग गरौँ। हामी यात्रुहरूले पनि त्यसै अनुसारको जुन वाद विवाद आयो भने यहाँ हामी रहेका हामी यात्रु भनौँ न, यात्रुहरूले पनि त्यो झगडा के गरी परिहाल्यो भने सहजीकरण गर्नको लागि हामी सबैले मद्दत गरौँ भन्ने कुराहरू राख्दै जुन यो यातायात यहाँ आजबाट सुरु हुँदैछ, सुनौलो यातायात यो चाहिँ सुरु हुँदैछ, यसको चाहिँ सुरुवात आजबाट हुँदैछ। यो चाहिँ राम्रो होस्, सफल होस्। जुन आज यहाँदेखि हामी थलीसम्म हामी जाँदैछौँ, धेरै चाहिँ सुविधा हामीले पाएका छौँ। यो सुविधालाई सुनौलो अक्षरले लेख्ने हामी सबैले प्रयत्न गरौँ भन्ने शुभकामना व्यक्त गर्दै सबैलाई यहाँ उपस्थित हुनुभएका हाम्रो यो सुनौलो यातायातका सम्पूर्ण पदाधिकारीज्यूहरू, त्यस्तै गरी चालक सहचालक लगायत सम्पूर्णलाई विशेष धन्यवाद दिँदै यो हाम्रो सुनौलै रहोस् भन्ने शुभकामना व्यक्त गर्दै मैले मेरो भनाइ यहीँ अन्त्य गरेँ। धन्यवाद।
वडाध्यक्ष सञ्जय सिग्देलले ज्येष्ठ नागरिकले वडामा बस सञ्चालन गर्न गरेको आग्रहलाई पूर्णता दिन सफल भएको बताउनुभयो। उहाँले कुनै पनि व्यवसाय सञ्चालन गर्नु ठूलो कुरा नभएको र त्यसलाई सञ्चालन गरी टिकाइ राखी अघि बढ्न सक्नु नै महत्त्वपूर्ण कुरा भएको बताउनुभयो। अध्यक्ष सिग्देलले जनप्रतिनिधिको प्रयास र पहलबाट मात्र वडामा बसपार्क राख्न र बस सञ्चालन गर्न सम्भव नहुने बताउँदै सम्पूर्ण वडावासीको सहयोगले आज सफल भएको भन्दै सबैलाई धन्यवाद दिनुभयो।
चाहिँ जस्ताको बारहरू लाउनु पर्नेछ। यहाँ गाडीभित्र महत्त्वपूर्ण सामानहरू हुन्छन्, ब्याट्रीहरू हुन्छन् होइन, त्यस कारणले गर्दा यो नहराओस्, यो सुरक्षित होस् भनेर यसलाई तारबार गर्नुपर्ने अति जरुरी छ। यो पनि आदरणीय मेयर साहब उपमेयर साहबको बिचमा मैले राख्न चाहेँ र मेरो पनि यो दायित्व हो, म पनि यसमा लाग्नेछु भन्दै म धेरै लामो कुरा नगरिकन म फेरि पनि तपाईँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र यसलाई दिगो, यसलाई चाहिँ लामो समयसम्म यहाँ कसरी टिकाइरहने भन्ने विषयमा पनि हामीले सोच राख्नुपर्छ र आएका समस्याहरूलाई तपाईँ र हामी सम्पूर्ण एकै ठाउँमा बसेर यसको समाधान गर्नुपर्छ। बाटो साँघुरो छ, बिस्तारै चलाउनुपर्छ, चलाउँदा चलाउँदा समस्या आउन सक्छ र त्यो आइसकेपछि चाहिँ समाधान गर्ने तपाईँ हाम्रो दायित्व हो, जिम्मेवारी हो भन्दै म फेरि पनि तपाईँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
कार्यक्रममा पाँचपोखरी सुनौलो यातायात प्रा.लि.का सञ्चालक अरुण श्रेष्ठले यातायात व्यवसाय सञ्चालन गर्न त्यति सहज नभएकाले स्थानीय सरकार र सेवाग्राहीसँग दीर्घकालीन सहयोगको अपेक्षा आफूहरूले गरेको बताउनुभयो। उहाँले वडा नम्बर 6 का जनप्रतिनिधिले बसपार्क निर्माणदेखि यातायात सञ्चालन गर्नमा ठूलो सहयोग पुर्याएकाले नै आज यहाँबाट बस सञ्चालन गर्न सम्भव भएको उल्लेख गर्नुभयो। व्यवसायी श्रेष्ठले व्यवसाय सञ्चालनको क्रममा कुनै समस्या आए चालक र सहचालकलाई नभई सिधै आफूसँग आएर कुरा राखे समस्या तत्काल हल हुने पनि बताउनुभयो। उहाँले आफूहरूसँग 30वटा बस रहेकोले सोही अनुरूप सेवाग्राहीलाई सेवा प्रदान गर्दै जाने पनि बताउनुभयो।
चन्द्रागिरि नगरपालिकाबाट वडा नम्बर 6बाट यति ठुलो सहयोग र स्नेह मायाका साथ हामीलाई जुन स्वागतका साथ आज बसपार्क निर्माणदेखि सम्पूर्ण रूपमा सहयोग गरी गाडी सञ्चालन गर्नलाई हामीलाई यति स्नेहका साथ बोलाउनु भयो, हामी त्यसमा धेरै नै खुसी छौँ। गाडी सञ्चालन गर्ने क्रममा भोलि हाम्रो चालक परिचालक साथीहरू यहीँबाट हामी सञ्चालन गर्छौँ। एकदम अनुशासित भएर उहाँहरूले पनि सेवा दिनेछ भन्ने कुरा म तपाईँहरूलाई विश्वास गर्न चाहन्छु। र सञ्चालन गर्ने क्रममा कुनै त्रुटि भएमा, कमजोरी भएमा अब हामीले यो पाँचपोखरी यातायात सुनौलो प्रा.लि चाहिँ हाम्रो मात्र कम्पनी नभइकन अब यो नगरपालिकाको 6 नम्बर वडालाई पनि हामीले उहाँहरूलाई जिम्मा दिए आजबाट दिएका छौँ यहाँबाट सञ्चालन गर्न। यो प्रपर्टी तपाईँहरूको पनि हो। त्यस कारणले गर्दाखेरि यो प्रपर्टीलाई तपाईँहरूले माया गरेर यो कसरी सञ्चालन गर्ने, यहाँबाट कुनै समस्या आयो कसरी समाधान गर्ने भन्ने कुरा, केही समस्या आइहाल्यो भने पनि हामी बिचमा बसेर छलफल गरेर त्यो विवादहरूलाई, त्यो कुनै समस्या त्यसलाई अन्त्य गर्नुपर्छ। त्यसको लागि म हजुरहरूसँग विनम्रता आग्रह गर्न चाहन्छु।
पाँचपोखरी सुनौलो यातायात प्रा.लि.ले इट्टाखेल, गुमालचोकी, थानकोट, चेकपोस्ट, गुर्जुधारा, सतुङ्गल, नैकाप, कलङ्की, स्वयम्भू, बालाजु, नयाँ बसपार्क, महाराजगञ्ज, चक्रपथ, चाबहिल, बौद्ध, जोरपाटी, दक्षिण ढोका, थली, नयाँ पाटी हुँदै सोही रुटमा पुनः सोही रुटमा सेवा दिनेछ। उद्घाटनपछि जनप्रतिनिधि र स्थानीयले सोही बसमा यात्रा गरेका थिए।